हेलो सेवा सेवानी, नमस्ते, गुड मर्निङ। हामी भने चाहिँ घर फर्केको साथीहरू। सामान चाहिँ हाम्रो अलिअलि उठ्यो हो, यहाँ मामा हुनुहुन्छ। जुन आधी सामान चाहिँ हाम्रो एकजना साथीलाई दिएको छ हो, अनि अलिअलि उठेको छ। आज भने चाहिँ हामी घर फर्किँदैछ साथीहरू। यहाँदेखि चाहिँ तल तादुङसम्म ट्याक्सीमा जानुपर्छ, त्यहाँदेखि चाहिँ यहाँ मामा सुसन मामाको गाडीमा जानुपर्ने। अब फ्रीको गाडी हो, जानु पर्ने होइन।
त्यो गएको आज
नाना
पैसा बेसी भएर कोची भरि छ अन्त के गर्नु, छिटो च्याटेर भइहाल्यो।
नानालाई बिदा मागेर किन चाहिँ यता चाहिँ च्यानबारी है। हिजोको भ्लग चाहिँ मैले बनाउनु पाइनँ साथीहरू, अलिक बिजी भएर हो। ल ल साथीहरू, अहिले भने हामी तादुङमा आइसकिसकेको छौँ है, मामालाई पर्खिरहेको छौँ। भने चाहिँ हामी चाहिँ अब घर फर्केको हो। यहाँ सुसन मामाको गाडी ठिकै उता घरै जानुहुने रहेछ, त्यही गाडीमा चाहिँ हामी जाँदैछौँ है। अहिले चाहिँ यहाँ मणिपाल आइरहेछ, यहाँ मामाको अलिक काम रहेछ होइन। अनि अब चाहिँ लाग्दैको झुसलुङ्गै भएर चाहिँ यत्तिकै बिहान उठ्नु बित्तिकै रेडी सेडी भएर हिँडेको हो। ल साथीहरू, अब घरमा गएर के कसो हुन्छ, अब चाहिँ दिल्ली जानुपर्ने भयो। घरमा गएर चाहिँ सामान फटाफट बनाउनु पर्ने। 3 दिनको एक्जिबिसन थियो, एकदम एक्सपिरियन्स भयो, राम्रै भयो होइन। अलिअलि बिक्री पनि भयो सामानहरू, अनि कस्तो बनाउनु पर्ने के बनाउनु पर्ने होइन, त्यो पनि राम्रै भयो, अरूकोबाट पनि सिक्यो होइन। त्यस्तै छ साथीहरू। ल साथीहरू, अब कहाँ भेट्छु होइन, कहाँ गर्छु भ्लग अलिअलि अलिअलि बनाउँछु होइन। हिजोको भ्लग चाहिँ मैले बनाउनु पाइनँ लास्टको चाहिँ होइन, अन्त एकदमै बिजी भएकोले गर्दा बिजी पनि भयो, त्यस्तै ब्याट्री पनि थिएन, चार्ज पनि थिएन, त्यही भएर। ल साथीहरू, अहिले भेटौँ। सो अहिले भने हामी रिनक आइपुगिसक्यो है साथीहरू। अनि रिनकमा चाहिँ अलिअलि काम थियो, काम सकेर मामालाई पर्खिरहेको छौँ हामी होइन। अब यहाँनिर मामा चाहिँ हामी चाहिँ फेरि रिटर्न हुँदैछ रिनक बजारमा, केस काट्नु पऱ्यो भनेर होइन। साह्रै झम्लङ्गै भयो, भालु जस्तो भएछ नि। आज चाहिँ केस उडाइदिने साथीहरू, चिन्डै चिन्डै बनाइदिने, भालु जस्तो भइरहेछ। यो विन्टरभरि चाहिँ नकाटौँ भनेर काट्नु कर लाग्यो, मिल्दै मिल्दैन। रिनकमा आएको पनि निकै भयो, कता कता हजुर। ल साथीहरू, केस काटेको भनेको जस्तो काट्दैन, साह्रो रिस उठ्यो साला। हेर्नु अहिले भने चाहिँ हामी चाहिँ यहाँ पर्खिरहेको छौँ मामालाई हो। एकछिन अब हस्पिटलको सिटमा बस्नु पनि थाकेर चाहिँ हत्तु नै भयो। ल त गाइस, अहिले भने चाहिँ हामी चाहिँ घर आइपुगिसक्यो परदेशबाट भन्नु है। ल 3 दिनको एक्जिबिसन पनि सक्यो, रमाइलो भयो हो। भारी चाहिँ ज्यादा फर्केर आउँदा पनि यस्तै चिसो, त्यही माथि अहिले केस पनि काटिदिएको नि, साह्रो भालु जस्तो भयो कि कति काट्नु पनि त्यतिकै भयो। आइहाल्यो। ल त्यसोतिर